नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम रूपान्तरणमा स्वागत छ। रूपान्तरणमा आज हामी विशेष गरी एउटा भिन्दै अनि फरक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। विश्वभरबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म हुँ अकुर लुइटेल अनि यहाँले देखिसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ, परिचय त्यति आवश्यक पनि छैन, तर पनि उहाँ अहिले विशेष गरी नेपालीहरूको अस्तित्व र नेपालीहरूको पहिचानका लागि विशेष गरी अमेरिकी सरकारसँग हातेमालो गर्दै काँधमा काँध मिलाएर नेपालीहरूलाई भोलिका दिनमा सुनिश्चित भविष्यका लागि निरन्तर लागिरहनु भएको छ। उर्गेन शेर्पा हुनुहुन्छ, शेर्पा किदुकका अध्यक्ष अर्थात् युनाइटेड शेर्पा एसोसिएसनका अध्यक्ष हुनुहुन्छ उर्गेन शेर्पा। र आज हामी विशेष गरी यहाँ देखिसक्नु भएको छ यो सेन्सस 2020 को विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रममा हामीले टोटल्ली हामीसँग अगाडि धेरै फर्महरू, धेरै पेपरहरू, धेरै कागजातहरू छन् यहाँ। र उर्गेन शेर्पा आबद्ध संस्था शेर्पा किदुक अमेरिका, अमेरिकी सरकारबाट या भनौँ न्युयोर्क सिटीबाट सम्बन्धन प्राप्त एउटा सेन्ससको एउटा आधिकारिक फर्म भराउने संस्था हो र यसले विभिन्न ट्रेनिङहरू पनि दिने गर्दछ। र विशेष गरी हामीले यसलाई अत्यन्त अनौपचारिक ढङ्गले यो कार्यक्रमलाई प्रस्ट्याउने विचार गरेका छौँ, किनकि हामी सेन्सस 2020मा जब भाग लिन्छौँ त्यसपछि हामीलाई के हुन्छ, कसरी भाग लिने, एउटा व्यक्तिले कागज भएको नभएको या भनौँ कस्तो व्यक्ति सहभागी हुन सक्ने, अनि सँगसँगै भोलिका दिनमा यो सेन्ससमा भाग लिँदाखेरि कहीँ कतैबाट कसैलाई अप्ठ्यारो पर्ने हो कि या के हुने हो, यो अन्यलता कायम रहेको बेला अब 2020 को यो सेन्ससमा सहभागी हुनका लागि हामी सम्पूर्ण व्यक्तिहरूलाई आग्रहसहित किन सहभागी हुने त भन्ने यो जड प्रश्नलाई चिर्दैछौँ। र सँगसँगै यो सेन्ससका लागि अमेरिकी सरकारलाई धेरै ठुलो मात्रामा कामदारहरूको आवश्यकता पनि छ। यो कामदारहरूको आवश्यकतालाई पूर्ति गर्न नेपाली समुदायबाट हाम्रो योग्यता क्षमताले भ्याउँछ कि भ्याउँदैन र सँगसँगै सेन्ससमा सहभागी भइसकेपछि आफ्नो स्ट्याटसमा कुनै असर गर्छ कि गर्दैन, यो एउटा जड प्रश्न हो। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् आजका हाम्रा स्रोत व्यक्ति या भनौँ शेर्पा किदुक अमेरिकाका वर्तमान अध्यक्ष अनि यो सेन्सस 2020 का एकदमै अगुवा र नेपाली कम्युनिटीमा सम्भवतः अधिकार र शेर्पा किदुक अमेरिकाले यो अवसर प्राप्त गरेका छन् र त्यसमध्ये शेर्पा किदुक अमेरिकाका अध्यक्ष उर्गेन शेर्पालाई म कार्यक्रममा स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँलाई सबभन्दा पहिला बधाई, किनकि शेर्पा किदुक अमेरिका एउटा युनाइटेड एउटा नेप्लिजहरूको एउटा सामाजिक संस्थामा पनि अत्यन्त चिरपरिचित नाम हो। र हामी विषयमै प्रवेश गरौँ। यहाँले यसमा लेख्नु भएको छ यो प्ले कार्डमा जनगणनामा भाग लियौँ भविष्य बनाऊ। हामी यहीँबाट सुरु गरौँ। यो जनगणना 2020, अमेरिकी जनगणना 2020मा भाग लिने र भविष्य बनाउने भन्ने सवाल यहाँले जब जोड्नुभयो, यो जनगणना 2020 भनेको के हो, अर्थात् सेन्सस 2020 भनेको के हो र किन भाग लिने, यहीँबाट सुरुवात गरौँ।
धन्यवाद अकुरजी, यो अवसरको लागि म धेरै धन्यवाद दिन चाहन्छु। म कृतज्ञ छु यो तपाईँको समयको लागि चाहिँ।
Thank you so much.
र यहाँ थुप्रै प्रश्नहरू एकैपटक सोध्नु भएको छ। म के भन्न चाहन्छु भने यो सेन्सस 2020 के हो त भन्ने बारेमा छोटकरी रूपमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सेन्सस चाहिँ यो जनगणना अमेरिकी सरकारले यो 1790 देखि, सन् 1790 को सालदेखि चाहिँ प्रत्येक 10-10 वर्षमा अमेरिकी यहाँको जनसङ्ख्याको गणना गर्दै आएको छ।
10 वर्षमा
10-10 वर्षमा, प्रत्येक 10 वर्षमा हुने जनगणना हो। यो जनगणनाले प्रत्येक 10 वर्षमा चाहिँ यहाँको जनसङ्ख्या कति वृद्धि भयो त, कुन स्तरमा वृद्धि भयो त, त्यो कुराको लेखाजोखा गर्छ। त्यो छ। अब यो किन चाहिँ आवश्यक छ र किन यसको महत्त्वको कुरा गरौँ भने हामीले भनिसकेका छौँ, जनगणनामा भाग लियौँ, भविष्य बनाऊँ।
भविष्य बनाऊ।
निश्चित रूपमा यो जनगणनाले हाम्रो भविष्य निर्माण गर्छ। हाम्रो यो आगामी 10 वर्षको लागि हाम्रो भविष्य निर्माण गर्ने, हाम्रो भविष्यलाई भविष्य सुनिश्चित गर्ने जनगणना हो। यसले कसरी त गर्छ त भन्दाखेरि प्रत्येक वर्ष अमेरिकी सरकारबाट विनियोजन हुने 650 बिलियन डलरको चाहिँ जुन बजेट छ, त्यो बजेटलाई विनियोजन गर्दाखेरि जनगणनाकै आधारमा चाहिँ विनियोजन गर्ने हो। जनगणनाकै आधारमा कुन क्षेत्रमा चाहिँ कति जनसङ्ख्याको बसोबास रहेको छ र अर्को कुरा कस्ता किसिमका मानिसहरूको बसोबास छ, त्यस अनुसारले बजेट विनियोजन हुन्छ। अनि अर्को कुरो अब यसले हाम्रो प्रतिनिधिको एउटा सङ्ख्या पनि यसले निर्धारण गर्छ।
ओके।
अब उदाहरणको लागि भन्नुपर्दा हामी न्युयोर्कमा छौँ। पहिले यहाँबाट न्युयोर्कमा बाट कङ्ग्रेसमा चाहिँ यहाँको युएस कङ्ग्रेसमा चाहिँ प्रतिनिधि सङ्ख्या चाहिँ यहाँबाट 21 जना थियो भने यो 10 वर्ष अगाडिको जनसङ्ख्याले त्यहाँ 2 जना कट्यो होइन, र हाम्रो प्रतिनिधि सङ्ख्या पनि घटेको छ। तर वास्तवमा भन्यो भने न्युयोर्कको जनसङ्ख्या बढेको छ तर प्रतिनिधि सङ्ख्या घटेको छ। किनभनेदेखि धेरैभन्दा धेरै चाहिँ न्युयोर्कवासीहरूले जनगणनामा भाग लिएन, भाग नलिएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन गयो। र त्यसै गरेर हाम्रो चाहिँ आग्रह के हो भने, हाम्रो अभियानको उद्देश्य चाहिँ के हो भने प्रत्येक हामी न्युयोर्कवासीहरूले, हामी अमेरिकामा बस्ने प्रत्येकले जनगणनामा भाग लिनुपर्छ। किनकि हाम्रो चाहिँ यो प्रतिनिधि सभामा, यहाँको युएस कङ्ग्रेसमा हाम्रो प्रतिनिधिको एउटा चाहिँ जुन रेसियो छ त्यो रेसियोमा हाम्रो भाग पनि प्राप्त गर्नुपर्छ, हाम्रो हिस्सा सुरक्षित राख्नुपर्छ भन्ने एउटा हो। अर्को कुरा त्यहाँबाट विनियोजन हुने बजेटमा पनि हाम्रो चाहिँ भाग सुरक्षित राख्नुपर्छ, त्यो सुनिश्चित गर्नुपर्छ भन्ने सन्देशका साथ हामीले यो क्याम्पेन थालिरहेको छौँ।
अब यसले मान्छेमा एउटा चाहिँ प्रश्न सिर्जना गरिदिएको छ। सेन्सस 2020 त भनिएको छ, यसले भविष्य बनाऊ पनि भनेको छ, सबै सहभागी हुनुपर्छ, हामी गनिने छौँ भनेर चाहिँ हामी एउटा चाहिँ उद्देश्य प्राप्तिका लागि अगाडि बढिरहेका छौँ। कति यो समुदायबाट अलग हुनुहोला, आफ्नो एउटा काम धन्दा गर्नुहोला, अलिक फरक हुनुहोला। उहाँहरूको एउटा जिज्ञासा पनि मैले पाएँ, जस्तो कि यसले चाहिँ व्यक्तिगत रूपमा हामीलाई केही फाइदा हुन्छ कि हुँदैन भन्नुभएको छ।
यसमा व्यक्तिगत रूपमा यहाँको सामने हामी व्यक्ति भनेकै समाज हौँ, समाज भनेको व्यक्ति हो।
व्यक्ति हो,
हाम्रो समाजले प्राप्त गर्ने सुविधा भनेको हाम्रो सुविधा हो, हामीले प्राप्त गर्ने सुविधा भनेको हाम्रो समाजले प्राप्त गर्ने सुविधा हो।
समाज सुविधा हो।
र उदाहरणको लागि भन्नुहुन्छ भने अहिले अब धेरै कुराहरू जनसङ्ख्याकै आधारमा निर्धारण गरिने भनेको छ र जनसङ्ख्या पनि हामी यहाँ कस्तो क्याटेगोरी देखाउनु पर्ने छ र देखाउनु पर्ने छ।
भनेपछि जनसङ्ख्या हामीले देखाउनु पर्ने छ, त्यो देखाएन भने हामीले अधिकार पाउनलाई गाह्रै हुन्छ,
र न्युयोर्कमा मान्छे धेरै छ मात्रै भनेर पनि भएन, कस्ता किसिमका मानिसहरू धेरै छन् त यहाँनिर चाहिँ। यहाँनिर चाहिँ कस्तो भने अलिकति वृद्ध 60 वर्ष कटेकाहरूको जनसङ्ख्या धेरै छ कि होइन, भर्खरै काम गर्ने एजकाहरू धेरै छन् कि, सानो बालबालिकाहरू धेरै छन् कि, महिलाको सङ्ख्या धेरै छन् कि पुरुषको सङ्ख्या धेरै छ होइन, आप्रवासीहरू हामी जस्तै चाहिँ इमिग्रेन्ट्सहरूको सङ्ख्या धेरै छ कि, अथवा यहाँनिर चाहिँ दसौँ पुस्ता बसेकाहरूको चाहिँ सङ्ख्या धेरै छ त भन्ने कुराले पनि यहाँको धेरै कुराहरू निर्धारण गर्छ।
निर्धारण गर्छ।
त्यसमा पनि हामीले देखाउनु पर्ने चाहिँ के हो भने हिजो भर्खरै 10 वर्षभित्र आएका हामी नेपालीहरूको सङ्ख्या यति छ है, अघिल्लो जनगणनामा यहाँनिर 6-7 हजार जना मात्रै देखाइएको छ। हाम्रो त्यो सङ्ख्या होइन, रियालिटीमा हाम्रो सङ्ख्या भनेको लाखौँ छन् यहाँ, र हामी सबैले त्यो दर्ता गर्न सकेको खण्डमा हाम्रो चाहिँ उपस्थिति यहाँ देखिन्छ भन्ने हाम्रो
भनेपछि अब एउटा व्यक्ति सहभागी हुनु भनेकै समाजको लागि सहभागी हुने हो र समाजले पाउनु भनेकै व्यक्तिले पाउनु हो, यसरी बुझ्नु पर्यो।
ठिक हो।
अब यसमा अब हामी नेपालीहरू त अमेरिकाभरि छरेर बसेका छौँ नि, अब उहाँहरू विभिन्न स्ट्याटसमा हुनुहुन्छ, कोही सिटिजन हुनुहुन्छ, कोही ग्रिन कार्ड हुनुहुन्छ, कोही भर्खरै नेपालबाट भ्रमणको लागि आउनुभएको छ, कोही F1 भिसामा विद्यार्थी हुनुहुन्छ, कोही वर्क पर्मिट लिएर बस्नुभएको छ। यो कसको लागि भने छुट्याइएको छ कि छैन, के छ?
यो जनगणना भनेको यो सेन्सस भनेको चाहिँ सबैको लागि हो। अमेरिकाभित्र अस्थायी अथवा स्थायी बसोबास गर्ने यहाँ भएका चाहिँ कागज भएका र नभएका अनडकुमेन्टेड भन्छौँ हामी चाहिँ। यहाँको कागज भन्नाले यहाँको चाहिँ लिगल कागजहरू, युएस सिटिजनसिप अथवा ग्रिन कार्ड अथवा यहाँको कुनै किसिमको काम गर्ने एउटा कागजहरूको त्यो छ या छैन त्यसमा भर गर्दैन, त्यसमा त्यो कुनै त्यो सोधी खोजी हुँदैन। यहाँ चाहिँ सबैले तपाईँ कागज भएको होस् या नहोस्, तपाईँसँग सिटिजन होस् या नहोस्, ग्रिन कार्ड होस् या नहोस्, तपाईँसँग वर्क पर्मिट छ या छैन त्योसँग सरोकार राख्दैन, तपाईँ अमेरिका बस्नु भएको छ कि छैन भन्नेसँग सरोकार राख्छ।
त्यो समयावधि छ कि छैन?
र हो
जस्तो नेपालबाट कोही बुवा आमा अथवा कोही कजनहरू घुम्न आउनुभयो भने
कस्तो समयावधि छैन, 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 त्यसमा छैन। तपाईँ यदि यो 2020 सालको चाहिँ अप्रिल 1 तारिकमा अमेरिका आइपुग्नु भएको छ भने त्यो व्यक्ति पनि गनिन्छ यहाँ।
तपाईँसँग बस्नु भएको छ भने त्यो व्यक्ति पनि गनिन्छ अप्रिल 1 तारिक। र यसमा चाहिँ सङ्ख्या अवसर हो र हाम्रो लागि अवसर पनि हो, यो हाम्रो दायित्व पनि हो।
भनेपछि एउटा चाहिँ सङ्ख्या देखाउने चाहिँ एउटा ठुलो अवसर रहेछ, यो
किनभने हामीसँग यो अवसर भनेको प्रत्येक 10-10 वर्षमा आउने अवसर हो। यो 10 वर्षको लागि हाम्रो भविष्य यो जनगणनाले निर्धारण गर्छ।
निर्धारण गर्नु
अब एउटा कुरो अघिल्लो प्रश्नमा म ब्याक टु जान के चाहन्छु भने यो व्यक्तिगत रूपमा यसको लाभ के छ त भन्दाखेरि हामी अहिले यहाँ कुनै पनि न्युयोर्कको कुनै पनि स्कुलमा तपाईँले तपाईँको छोरा या छोरीलाई भर्ना गर्न लैजानुहोस् होइन, तपाईँलाई त्यहाँ कुनै पनि स्ट्याटस सोध्दैन, तपाईँको सिटिजनसिप पनि खोज्दैन, तपाईँको ग्रिन कार्ड, तपाईँको यहाँको बसाइको जुन एउटा त्यो स्ट्याटसको त्यहाँ क्वेसन हुँदैन। तपाईँको छोरा या छोरीलाई सिधै त्यहाँ भर्ना लिन्छन् र निःशुल्कको रूपमा पढाइ पनि दिन्छ।
दिन्छ।
हाई स्कुलसम्मको पढाइ निःशुल्कको रूपमा दिइराखेको हुन्छ। तपाईँ यहाँको हस्पिटल जानुहोस्, यहाँ 2 ब्लक उतापट्टि एल्मर्स हस्पिटल छ, अझै पनि जाने हो भने हजारौँ नेपालीहरू त्यही भित्र यो हस्पिटलभित्रै पनि होला। त्यहाँ हस्पिटलमा तपाईँ जानुभयो भने त्यहाँ पनि तपाईँको कुनै स्ट्याटस सोध्दैन, तपाईँको आर्थिक अवस्था, तपाईँको चाहिँ यो आफ्नो के भन्छ स्ट्याटस, इमिग्रेसनको स्ट्याटस केही पनि सोधी खोजी हुँदैन, केही पनि सोध्दैन।
आप्रवासी स्ट्याटसहरू अथवा जात भात केही सोध्ने
तपाईँको नाम, डेट अफ बर्थ भएपछि पुग्यो होइन। र त्यहाँनिर चाहिँ भोलि बिल तिर्न नसक्ने, यहाँ अहिले के छ भनेदेखि न्युयोर्क स्टेटमा न्युयोर्क स्टेटको स्वास्थ्यको लागि छुट्याइने बजेट न्युयोर्क स्टेटमा त्यसको 3/3 1/3 बजेट चाहिँ मेडिकेटमा जान्छ। मेडिकेट भनेको चाहिँ कसले प्राप्त गर्दछ त यहाँ भन्दाखेरि यहाँ धेरैभन्दा धेरै कागज नभएकाहरूले नै मेडिकेट प्राप्त गरिराखेका छन्। र
सुविधा भने उनीहरूलाई नै छ।
अलिकति अब निम्न स्तर, निम्न आय भएकाहरूलाई चाहिँ को लागि छुट्याइएको बजेट हो। भनेपछि यहाँनिर सिटिजन भएकोलाई मात्रै, ग्रिन कार्ड भएकोलाई मात्रै यो जनगणना आवश्यक भएन कि ग्रिन कार्ड नहुने, हामी वर्क पर्मिट नहुनेहरूको लागि पनि जनगणना त्यतिकै आवश्यक छ। किनभने सरकारबाट बजेट छुट्याउँदाखेरि चाहिँ कागज नभएकाहरूको लागि पनि त्यतिकै बजेट छुट्याइएको हुन्छ। त्यो हामीले प्राप्त गर्नको लागि हामीले गनिन
हेर्दाखेरि अझ हेर्ने हो भने कागज भएको भन्दा नभएको व्यक्तिहरूको बढी अधिकार देखिन्छ,
नभएकोलाई झन् अधिकार पनि छ, सुविधा छ। त्यो त्यसको प्राप्तिको लागि हामीले यसमा भाग लिनै पर्ने हुन्छ।
लिनै पर्छ। उर्गेन शेर्पाको यो भनाइ यहाँले सुनिसक्नुभयो। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र अहिले शेर्पा किदुक अमेरिकाको यो दोस्रो कार्यकालमा उहाँले आफ्नो नेतृत्व प्रदान गरिनुभएको छ र अहिले सिटीबाट या भनौँ अमेरिकी सरकारबाट यो सेन्ससका लागि शेर्पा किदुक अमेरिकाले नेपाली कम्युनिटीमा रहेका सम्पूर्ण समुदायहरूलाई सेन्ससमा सहभागी हौँ या भनौँ जनगणनामा सहभागी हौँ र आफ्नो भविष्य बनाऊ भनेर चाहिँ एउटा नारासहित हामी गनिनेछौँ भन्दै अगाडि बढ्नुभएको छ। यो हामीले पोस्टरमा पनि प्रकाशित गरेका थियौँ र अब हामी प्रवेश गरौँ सहभागी हुने तर कसरी, यसका प्रक्रियाहरू के हुन्? ल म सहभागी हुन चाहेँ, अब मैले गर्नुपर्ने के हो एउटा आम मानिसले बुझ्ने भाषामा या बुझ्ने शैलीमा?
प्रक्रिया भन्नुभयो, यो प्रक्रिया अति नै सरल छ। प्रक्रिया अति नै सरल छ। यहाँ एउटा चाहिँ भनाइ के छ भने प्रत्येक 10 वर्षमा 10वटा प्रश्नको उत्तर दिनलाई तपाईँलाई 10 मिनट मात्रै लाग्छ। र अर्को 10 वर्षको लागि 10 अहिले 9वटा प्रश्न देखिएको छ, 9वटा प्रश्न देखिएको छ।
9वटा प्रश्न हुन्छ बनाएको छ
त्यो अति नै सरल छ। जनगणना के हुन्छ भने अब हामी जनगणना अब यो मार्चबाट नै सुरु हुन्छ। यो मार्चको अहिले मध्यतिर, मार्चको 15-20 तिर चाहिँ यहाँ प्रत्येकको घर घरमा तपाईँको एड्रेसमा चाहिँ यो सेन्सस ब्युरोबाट एउटा इन्भिटेसन भन्ने आउँछ। त्यो इन्भिटेसनमा चाहिँ तपाईँ मार्चको 20-25 तारिकभित्र आइसक्छ।
भनेपछि मार्चको आधाबाट
त्यो प्रत्येक परिवारले पाउनुहुन्छ, प्रत्येक एड्रेसमा चाहिँ त्यो आउँछ, त्यो मेल बक्समा आउँछ, त्यो चाहिँ कागज आउँछ।
त्यो मेल बक्समा आउँछ,
त्यसमा चाहिँ तपाईँको एउटा परिवारको एउटा कोड तोकिएको हुन्छ, एउटा नम्बर तोकिएको हुन्छ। त्यो चाहिँ तपाईँको एउटा आइडी नम्बर जस्तो हुन्छ। त्यो नम्बरको आधारमा तपाईँले गणना गर्ने हो। परिवार सङ्ख्या चाहिँ त्यसरी गनिन्छ। र तपाईँले त्यो आइसकेपछि त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यहाँ सोधेको प्रश्नहरूको एकदमै सरल प्रश्न छ। तपाईँको नाम र जन्ममिति सोधेको हुन्छ होइन, साधारण कुराहरू सोधेको हुन्छ। तपाईँको ब्याङ्क, त्यहाँको ब्याङ्क स्टेटमेन्ट, तपाईँको आर्थिक अवस्था अरू केही पनि सोधेको हुँदैन त्यहाँनिर। तपाईँको व्यक्तिगत विवरणमा भन्यो भने नाम र जन्ममिति मात्रै सोधेको हुन्छ र त्यो परिवारमा कतिजना छ त भन्ने कुरा चाहिँ सोधिएको हुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एउटा परिवारमा आइसकेपछि तपाईँको परिवारमा तपाईँ श्रीमान श्रीमती छोराछोरी बुवा आमा बस्नुभएको होला भनेदेखि तपाईँसँग अर्को परिवार पनि सँगै बस्नु भएको छ भने उहाँहरूको नाम पनि हामीले छुट्याउनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँसँग भएकै जति पनि जना छन् होइन, तपाईँसँग भएका त तपाईँसँग बसोबास गर्ने त्यस दिन बाहिर चाहिँ एकछिन बाहिर गएका भए पनि उहाँहरूको नाम चाहिँ गनिनु अति नै आवश्यक छ।
जो यहाँ हुनुहुन्छ, जे जति हुनुहुन्छ, त्यसको जस्तो त्यसलाई चाहिँ मापन गर्ने के हो, जस्तो अब हामीले के डकुमेन्टहरू पठाउनु पर्छ त्यसको लागि? अब फर्म त भर्ने के चाहिन्छ? सोसियल सेक्युरिटी पठाउनु पर्छ कि अथवा
पर्दैन, पर्दैन, सोसल सेक्युरिटी सोधिँदैन,
के चाहिँ त्यसमा चाहिँ अथेन्टिक के हो त?
तपाईँको जन्ममिति सोधिन्छ, तपाईँको जन्ममिति सोधिन्छ।
जन्ममिति
तपाईँको एउटै जन्ममिति एउटै नाम चाहिँ गएर चाहिँ दुई ठाउँबाट गएछ भने जुत्छ, एउटा क्यान्सल हुन्छ। तर यसभन्दा पनि म अहिले यहाँ बढी बोल्नुभन्दा पनि हाम्रो विज्ञहरूलाई पनि हामीले इन्भाइट गरेका छौँ। शेर्पा किदुकले भोलि दिउँसो 1 बजेदेखि 4 बजेको बिचमा चाहिँ एउटा इन्फर्मेसन सेसन राखेका छौँ। जनगणना 2020 को बारेमा सम्पूर्ण जानकारीहरू दिने र हामीले यो अभियानलाई अगाडि सार्नको लागि चाहिँ हामीलाई धेरै चाहिँ स्वयंसेवकहरू पनि खाँचो परेको छ र स्वयंसेवकहरू पनि हामीले आह्वान गरेका छौँ र स्वयंसेवकहरूलाई पनि हामीले तालिमको व्यवस्था गरेका छौँ। भोलि चाहिँ यी सबै कुराको, यी सबै प्रश्नहरूको उत्तर चाहिँ भोलिको हाम्रो सेसनबाट पनि स्पष्ट पार्दैछौँ हामी भोलि।
भोलि। दर्शकवृन्द, मैले यहीँ यहाँलाई शेर्पा किदुका अध्यक्ष उर्गेन शेर्पालाई रोक्न चाहेँ। यही विषयमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा जानकारी प्रवाह गर्न र इच्छुक नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ सेन्ससको लागि फुल टाइमर, पार्ट टाइमर या भनौँ तपाईँको फ्लेक्सिबल our तपाईँले काम गर्न चाहनुहुन्छ भने सेन्ससको लागि त्यो पनि व्यवस्था गरिएको छ जब होल्डरको रूपमा र एउटा राम्रो अवसर पनि यहाँहरूको लागि यो सेन्सस 2020ले प्रदान गर्दैछ। र तपाईँ यो विषयमा अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँ भोलि 2 तारिक, फेब्रुअरी 2 तारिक अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा रहेको शेर्पा किदुको यो हलमा तपाईँ आउन सक्नुहुनेछ र यहाँ तपाईँले विभिन्न विज्ञहरूबाट सेन्सस 2020को विषयमा यथेष्ट जानकारी प्राप्त गर्न सक्नुहुनेछ र जब गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ एउटा ट्रेनिङको लागि र सँगसँगै फर्म भरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। यो अवसर शेर्पा किदुले भोलि अपराह्न 1 बजेदेखि यो अवसर प्रदान गर्दैछ। र अब अलिकति म यो सेन्ससको विषयमा अब अहिलेसम्मका भएका प्रोग्रेसहरू र यसले तपाईँले धेरै धेरै तपाईँसँग धेरै जानकारी छ, यथेष्ट जानकारी छ, यसले विशेष गरी अहिलेसम्म भएका प्रगति र यसले निर्धारण गर्ने हाम्रो भोलिको अस्तित्व कस्तो हुनसक्छ त्यो विषयमा अलिकति भनिदिनु न।
अब अहिलेसम्म गरेको प्रगतिको कुरा गर्नुहुन्छ भने अब यो 10 वर्ष अगाडिको जनगणनामा भन्दा पनि अहिले हामी धेरै नै सचेत छौँ। यो एउटा खुसीको विषय हो। हामी लगायत यहाँ अहिले धेरैभन्दा धेरै नेपाली सङ्घ संस्थाहरू चाहिँ युएस सेन्ससको एउटा आधिकारिक पार्टनरको रूपमा चाहिँ रजिस्टर भएको छ। त्यो पनि खुसीको कुरा हो। पहिले 10 वर्ष अगाडि त्यस्तो थिएन र अहिले चाहिँ कस्तो भने अहिले यो हाम्रो क्याम्पेनले गति लिइसकेको छ। हामी अहिले समाजमा अब यो एउटा चर्चाको विषय बनिसकेको छ, होइन, सहभागी हुनुपर्छ भन्ने भावना पनि जागृत भएको छ।
सहभागी हुनुपर्छ भन्ने एउटा
त्यो चाहिँ एउटा सकारात्मक पक्ष छ। र पहिले भनेमा हामी यहाँ अल्पसङ्ख्यक जातिभित्र पर्छौँ। अल्पसङ्ख्यक हामी माइनोरिटी हौँ यहाँको चाहिँ न्युयोर्क माइनोरिटी, माइनोरिटीभित्रको पनि सबैभन्दा माइनोरिटीमा पर्छौँ हामी, होइन। माइनोरिटीभित्रको पनि माइनोरिटीमा हामी कसरी पर्छौँ त भन्दाखेरि हाम्रो सङ्ख्या, हाम्रो एउटा जनगणना तथ्याङ्कमा हाम्रो सङ्ख्यालाई हेर्ने भने हामी अति नै सानो चाहिँ रूपमा पर्दछौँ। र होपफुली हामीलाई विश्वास छ यसपालि हामी आफ्नो चाहिँ जुन एउटा सङ्ख्यालाई हामी देखाउन सक्षम हुन्छौँ। हाम्रो उपस्थिति जनाउनलाई हामी गर्विलो उपस्थिति हामी देखाउन सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ।
गर्विलो हामी मैले एउटा लेखेको पनि यो 2020लाई चाहिँ हामीले स्वर्णिम वर्षका रूपमा चाहिँ 10 वर्षसम्म कायम राख्नुपर्छ।
त्यो हो हाम्रो क्याम्पेन नै, त्यो हो हाम्रो क्याम्पेन नै। के हो भने अमेरिकामा बस्ने हामी विशेष गरी हामी नेपाली दाजुभाइहरू प्रत्येकले गनिनुपर्छ, प्रत्येकको नाम यहाँ आउनुपर्छ, we have to be counted भनेर चाहिँ यो अभियान थालेका छौँ यसमा। र यसमा अब के छ भने अहिले हाम्रो क्याम्पेन अन्तर्गत चाहिँ हामी अहिले ट्रेनिङहरू दिँदैछौँ। दुई तिन किसिमका ट्रेनिङहरू छन् हामीसँग चाहिँ सेन्सससँग सम्बन्धित।
यही सेन्सससँग सम्बन्धित
एउटा कुरो त सेन्सस के हो भनेर एउटा पब्लिक अवेरनेसको प्रोग्राम छ।
बुझाउनु
सेन्ससकै बारेमा भित्रदेखि बाहिरको सर्लङ्गै थाहा दिने गरेर एउटा चाहिँ हाम्रो वर्कसपहरू छन्, हामीसँग थुप्रै इन्फर्मेसन सेसनहरू छन्, हामीसँग ब्रोसर फ्लायरहरू थुप्रै छन् सेन्सस ब्युरोको चाहिँ। यसको राम्रो पक्ष नराम्रो पक्ष सबैलाई केलाएर चाहिँ हामी त्यहाँ दिन्छौँ। र अर्को कुरो चाहिँ यसको चाहिँ अवेरनेस जगाउने, हाम्रो समुदायमा कसरी जागरण ल्याउने त, यसको बारेमा सचेतना कार्यक्रम कसरी चाहिँ अगाडि बढाउने त भन्ने बारेमा हाम्रो चाहिँ छुट्टै हामी एउटा नेपाली कम्प्लिट काउन्ट कमिटी गठन गरेका छौँ। हाम्रो रिजुलेसन सोसाइटीको चाहिँ महासचिव हाम्रो दीपक राज काफ्लेजीको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ।
यो होल कम्युनिटीबाट नि त
यो कमिटीले पनि एउटा नीति बनाएको छ, हामी कसरी कम्युनिटीभित्र एप्रोच गर्ने त, हाम्रो नेपाली कम्युनिटीलाई कसरी अगाडि ल्याउने त, प्रत्येकलाई चाहिँ यसमा भराउनको लागि प्रत्येकको नाम लेखिनको लागि चाहिँ कसरी चाहिँ अभियान चलाउने त भन्ने एउटा बोर्ड नै गठन गरेको छ।
लाग्ने एउटा के बोर्डै छ कि के छ यसमा? बोर्ड गठन
र भोलिको यो कार्यक्रम यो बोर्डले नै होस्ट गरेको छ, गरिराखेको छ, त्यो छ। अनि अर्को चाहिँ छ भने एउटा यो रोजगारको अवसर। अहिले सेन्ससमा चाहिँ थुप्रैभन्दा थुप्रै चाहिँ यो एउटा कामदारहरूको खोजी भइराखेको छ, कर्मचारीहरूको खोजी भइराखेको छ। त्यसमा विशेष गरी हामी नेपाली भाषीहरूको पनि खोजी भइरहेछ, थुप्रै भइरहेछ। त्यसको लागि पनि सेन्सस ब्युरोबाटै पनि हामीले मानिसहरू झिकाएको छौँ, रिक्रुटरहरू आउनुहुन्छ भोलि, र उहाँहरूले यहाँ कोही पनि यो कामको लागि दरखास्त दिनुहुन्छ भने, आवेदन फार्म भर्नुहुन्छ भने भोलि हामीले यहाँ कम्प्युटरहरू उपलब्ध गराएको छौँ।
आउँदै हुनुहुन्छ भोलि,
यहाँ कम्प्युटरमा यहीँबाट पनि फर्म भरेर चाहिँ तपाईँले यहाँबाट सबमिट गर्न सक्नुहुन्छ। तपाईँले फर्म भर्दाखेरि, तपाईँले आवेदन फार्म भर्दाखेरि कुनै समस्या भयो, कुनै प्रश्नको उत्तर तपाईँलाई आएन, कुनै ठाउँमा कसरी भर्ने भन्ने केही समस्या भयो, कुनै प्रश्न भयो, जिज्ञासा रह्यो भने पनि त्यहाँ तपाईँ ती प्रश्न गर्न सक्नुहुन्छ।
असजिलो भयो।
र त्यहीँबाट सेन्सस ब्युरोबाटै कोही कर्मचारीहरू चाहिँ यहाँ उपस्थित हुनेछन्, उहाँहरूले साथी गरिदिन्छन्, त्यो तपाईँलाई त्यो सहयोग प्राप्त हुनेछ।
सेन्सस ब्युरोबाट आउनुभएका प्रतिनिधि सरहरू।
हामीसँग चाहिँ भलिन्टियर्सहरू र हामीसँग यहाँ कम्प्युटरहरू पनि उपलब्ध छ त्यसको लागि।
जस्तो यो सेन्सस 2020 को लागि चाहिँ एउटा स्वयंसेवक पनि मागिएको भनेको छ, स्वयंसेवक अनि यो पेड तपाईँको एउटा जब होल्डर भनौँ न, अनि त्यसपछि फुल टाइमर, पार्ट टाइमर अनि आवरली पनि भनिएको छ। यो सबै हामी नेपाली कम्युनिटीबाट पनि त्यो खालको आवेदनहरू हामीले दिन सक्छौँ। त्यसको लागि कुनै योग्यताहरू अथवा कुनै दक्षता अथवा केही चाहिन्छ कि चाहिँदैन, के छ?
अब एउटा चाहिँ भलिन्टियरको कुरा गरौँ। भलिन्टियर भनेको तपाईँ हामी जस्तै हाम्रो कम्युनिटीको गणना भएन, हाम्रो कम्युनिटी भनेको अल्पसङ्ख्यक भयो, हाम्रो कम्युनिटी जनसङ्ख्या हाम्रो लाखौँ छन्, यहाँ 10,000 पनि काउन्ट भएन भनेर चाहिँ हामी प्रत्येक व्यक्तिलाई नछुटाउने गरेर अभियान चलाउने, कसरी चाहिँ यसलाई सफल पार्ने भनेर चाहिँ त्यसमा लाग्ने चाहिँ हामी चाहिँ भलिन्टियरहरू हौँ, हामी स्वयंसेवकहरूको काम भयो।
देखिँदैन।
अब यो कर्मचारीको जब कुरा हुन्छ नि, कर्मचारी सरकारी काम हो, यो चाहिँ सरकारी कर्मचारी चाहिएको। सरकारले यो प्रत्येक एउटा समुदायभित्र त्यहाँको समुदायको व्यक्तिलाई नछुटाइकन गणना गर्नको लागि चाहिँ कसरी जानुपर्छ त भन्छ कि त्यही समुदायको मानिसहरूलाई हामीले हायर गर्न सकेको खण्डमा, त्यही भाषा बोल्ने नेपाली समुदायमा नेपाली भाषा बोल्ने नै मान्छे भएको खण्डमा चाहिँ हामी अझ त्यसलाई चाहिँ राम्रोसँग निखार्न सक्छौँ, प्रत्येकलाई गणना गर्न सक्छौँ, नछुटाइकन गर्न सक्छौँ भन्ने एउटा भएर चाहिँ हामीले यहाँनिर चाहिँ कस्तो भने नेपाली समुदायमा नेपाली भाषीलाई नै प्राथमिकता दिइरहेको छौँ। अनि अब पार्ट टाइम फुल टाइमको कुरा गर्नुहुन्छ भने यसमा अवसर चाहिँ के छ भने तपाईँले फुल टाइम गर्नको लागि फुल टाइम पोजिसन पनि त्यतिकै एभाइलेबल छ, पार्ट टाइम पनि एभाइलेबल छ। पार्ट टाइममा पनि तपाईँ विकेन्ड मात्रै, म शनिबार आइतबार मात्रै गर्छु भने पनि पाउनुहुन्छ, म बिहान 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 4 घन्टा प्रत्येक दिन 4 घन्टा गर्छु भन्दा पनि पाउनुहुन्छ, बेलुकी बेलुकी मात्रै गर्छु भन्दा पनि पाउनुहुन्छ। त्यस्तो किसिमको अवसरहरू एभाइलेबल छ। यो पनि नछुटाउनुहोस् भन्ने हाम्रो आग्रह हो। यो पनि एउटा
यति घन्टा गर्छु दिन, दैनिक यति घन्टा गर्छु भनेपछि त्यति पनि छ। म 2 घन्टा गर्छु, 7 दिन गर्छु भने छ।
त्यो पनि त्यो छ भन्ने छ र त्यसको पनि विस्तृत जानकारी हामी भोलि नै लिँदैछौँ त्यहाँ सेसनमा। सेन्सस ब्युरोकै कर्मचारीहरूबाट हामीसँग यहाँ कागज त छन्, यो कागज थुप्रै छन्, यो यहाँ पढेर साध्य पनि हुँदैन, यहाँ देखाएर साध्य हुँदैन।
धेरै छन् नि यहाँ, धेरै छन् यहाँ। अब यस्तो खालको क्वेसनहरू आउने छ भने यो चाहिँ तपाईँको यस्ता 9वटा क्वेसन चाहिँ यसरी आउँदो रहेछ। अब के यहाँ कुनै अतिरिक्त व्यक्तिहरू अप्रिल 1 2020 यहाँले भने जस्तै अप्रिल 1 देखि बसोबास गर्नुभएका अथवा तपाईँ सँगै रहनुभएका व्यक्ति पनि गणनामा पर्नुहुन्छ भनेपछि
गणना हुन्छ। हजुर, अनि त्यो भयो।
अनि यहाँ चाहिँ अब हामीले यो सेन्ससमा तपाईँ गनिने त छौँ, तर चिनिनु पनि पर्यो। हामी त्यहाँ गनिनु मात्रै भएन कि अमेरिकामा यति मान्छे छन् मात्रै भन्ने त एउटा भयो, न्युयोर्कमा यति मान्छे छन् भन्ने त गनियो, तर कस्ता किसिमका मानिसहरू छन् त भन्दा हामी नेपालीहरू पनि छौँ है, हाम्रो पनि सङ्ख्या छ है, हाम्रो पनि उपस्थिति छ भन्नको लागि चाहिँ यहाँ यो एउटा रेस छ,
यता देखाउनुहुन्छ।
रेस यो अर्को पानामा पर्छ।
ओके,
त्यहाँनिर चाहिँ के सोधेको छ भने तपाईँको कुन जाति, सेता, काला, गोरा, एसियन भनेर आउने छ।
यो
त्यसमा चाहिँ के गर्नुपर्छ भने चाहिँ एसियनमा चाहिँ तपाईँले अदरमा टिक गरेर तपाईँले त्यहाँ खाली ठाउँमा नेपाली भनेर भर्ने हो। हाम्रो क्याम्पेनको एउटा मूल फोकस यो हो। हामी गनिने त भयौँ, हाम्रो गणना त हुने नै भयो। त गणना हुँदाखेरि हामीले त्यहाँ चिनिनु पनि पर्यो। हामी कसरी चिनाउने भन्दा हामी नेपाली भनेर चिनाउने भन्ने एउटा क्याम्पेन पनि हामीले त्यहाँ ठाउँ नै हुन्छ।
खाली ठाउँ हुन्छ त्यहाँ, एसियनको तल्लोपट्टि एउटा
त्यहाँनिर चाहिँ अदर लेखेर चाहिँ हामीले नेपाली भनेर लेख्ने ठाउँ हुन्छ, त्यो हो।
नेपाली लेख्नु
त्यसको पनि हामीले ट्रेनिङ राखेका छौँ। भलिन्टियरहरूलाई पनि ट्रेनिङ हुन्छ, सर्वसाधारणलाई पनि कसरी भर्ने खालको ट्रेनिङ भन्ने ट्रेनिङ चाहिँ त्यो राखेको छ। भोलिको सेसनमा त्यसको पनि सबै उत्तर पाउनुहुन्छ।
सिटीबाट या भनौँ सेन्सस ब्युरोबाटै आउनुभएका प्रतिनिधिबाट तपाईँले यो खालको तपाईँको जिज्ञासा जे जस्ता छन् त्यो सबै पाउनुहुन्छ। र अब एउटा यो सेन्ससको विषयमा अघि अन्त थोरै कुरा भनियो होइन, यसले चाहिँ जस्तो भोलिका दिनमा हुन्छ यो जनगणनामा सहभागी हुनेको एकदमै तपाईँको स्वर्णिम एउटा अवसर पनि हो यहाँले भनिसक्नुभयो। तर यो कुरालाई मैले फेरि अलिकति फर्किन चाहेँ कि धेरै मानिसहरूमा चाहिँ कहीँ कतै भोलि यो जनगणनामा नाममा चाहिँ यो रजिस्टर भएर चाहिँ आफ्नो स्ट्याटसमा कहीँ कतै दखलन्दाज पो हुने हो कि भन्ने एउटा अलिकति सन्तास पनि छ। यसलाई यहाँले के भन्नुहुन्छ?
हामी आप्रवासीहरूको समुदायमा चाहिँ यो अत्यन्तै ठुलो एउटा प्रश्न चिन्ह खडा प्रश्न आइराखेको छ। यो यहाँ कागज नभएकाहरूले, ग्रिन कार्ड नभएको, सिटिजन नभएकाहरूले भर्दा के हुन्छ त, भोलि कुनै असर त पर्ने होइन भन्ने छ। यसमा चाहिँ एउटा स्पष्ट हुनु के जरुरी छ भने पहिले यो 1790 देखि जब जनगणना सुरु भएको छ र प्रत्येक 10-10 वर्षमा अटुट रूपमा यो जनगणना भइराखेको छ र अहिलेसम्म 200 कति वर्ष भइसक्यो, अब सायद 220-30 वर्ष भइसकेको रहेछ यसको इतिहास भन्ने कि अहिलेसम्मको जनगणनामा जति पनि नामहरू टिपिए, जति पनि इन्फर्मेसनहरू कलेक्ट भयो भने ती नामहरू कुनै पनि लिक भएको रेकर्ड छैन अहिलेसम्म।
10-10 वर्षमा भइरहेको
त्यो एउटा ग्यारेन्टी छ। अर्को कुरो अमेरिकाको एउटा यहाँको पब्लिक ल भनेको छ, यहाँको सार्वजनिक कानुनको दफा 13 टाइटल 13 भन्छ त्यसलाई। टाइटल 13 मा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने जनगणनामा तपाईँले दिनुभएको जति पनि सूचना चाहिँ यो सेन्सस ब्युरोसँग मात्रै रहन्छ। सेन्सस ब्युरो बाहेक सरकारको अरू कुनै पनि निकायमा यो जाँदैन। जस्तो कि भनौँ पुलिसलाई जाँदैन, एफबिआईलाई जाँदैन, यहाँ आइस भन्छ नि, आइसीलाई पनि जाँदैन, होमल्यान्ड सेक्युरिटीले पनि लिनु पाउँदैन, व्हाइट हाउसले पनि लिनु पाउँदैन, प्रेसिडेन्टले पनि यो लिनु पाउँदैन।
मात्र सेन्सस ब्युरोसँग हुन्छ,
अरू कुनै डिपार्टमेन्टलाई सेन्सस ब्युरोबाट जानकारी जाँदैन, कुनै पनि इन्फर्मेसन जाँदैन। यो कुरो चाहिँ कानुनले नै
वर्जित गरिएको छ।
ग्यारेन्टी गरेको छ, कानुनले नै ग्यारेन्टी गरेको छ। र अर्को कुरो, त्यो यदि त्यहाँबाट लिक भएको खण्डमा तपाईँको चाहिँ जानकारी, तपाईँको व्यक्तिगत विवरण त्यहाँबाट चुहावट भएको खण्डमा चाहिँ त्यो व्यक्ति जिम्मेवार हुन्छ, त्यो सेन्सस ब्युरोको कर्मचारी जिम्मेवार हुन्छ। सेन्सस ब्युरोको भोलि तपाईँ नै काम गर्नुहुन्छ सेन्सस ब्युरोमा भन्दा यो सेन्सस काउन्टरको रूपमा भने पनि के ख्याल गर्नु होला भनेदेखि त्यहाँको एउटा जानकारी लिक भएको फेला परेको खण्डमा त्यो व्यक्तिलाई 5 वर्षसम्मको कैद हुने व्यवस्था गरेको छ कानुनले। र अर्को कुरा 2,50,000 डलरसम्म जरिवाना पनि तोकिएको छ। 5 लाख 5 वर्ष जरिवाना र 2,50,000 को जरिवाना, 5 लाखको कैद र 2,50,000 को जरिवाना दुईटै
कुनै सूचना लिक भएको खण्डमा।
लिक भएको खण्डमा चाहिँ त्यस्तो किसिमको कडा छ भने अर्को कुरो उहाँहरूको यो एउटा डेटा सिस्टम पनि अत्यन्तै बलियो डेटा सिस्टम छ भनिएको छ। त्यो जुन अरू कसैले कुनै पनि सिस्टमबाट कसैले पनि ह्याक गर्न नसक्ने डेटा चाहिँ सेन्सस ब्युरोको सिस्टम चाहिँ त्यो छ। त्यो चाहिँ प्राविधिक कुरा भयो, तर ग्यारेन्टी चाहिँ उहाँहरूले त्यसरी दिनुभएको छ।
दर्शकवृन्द, यहाँले थाहा पाइहाल्नुभयो, यहाँसँग भएका कुनै पनि गोप्य विवरणहरू, यहाँका गोप्य विवरणहरू सेन्सस ब्युरोबाट कहीँ कतै लिक नहुने एउटा ग्यारेन्टी अमेरिकी सरकारले प्रदान गरेको छ। र सेन्सस 2020 यो विश्वभरबाट अमेरिकामा आएर बसोबास गर्ने या भनौँ आप्रवासीका रूपमा अमेरिका भित्रिने सम्पूर्ण समुदायका व्यक्तिहरू उत्साहजनक सहभागी हुने एउटा महोत्सव पनि हो। र यो अप्रिल 1बाट तपाईँसँगै बस्ने या भनौँ तपाईँको अपार्टमेन्टमा बस्ने या तपाईँको घरमा आउने पाहुनादेखि सम्पूर्ण व्यक्तिहरू यो सेन्सस 2020को गणनामा पर्नु पर्ने जानकारी उर्गेन शेर्पाले दिइसक्नु भएको छ। र सम्भवतः नेपाली समुदायबाट सेन्सस सम्बन्धी धेरै ट्रेनिङ, धेरै वर्कसप अनि धेरै सिटीका मिटिङहरू, त्यसै गरी फेडरलका मिटिङहरूमा जाने व्यक्ति हुनुहुन्छ उर्गेन शेर्पा। र हामीले यो एउटा जानकारी यसलाई अलिकति अनौपचारिक बनाउन खोजेको, किनकि धेरै व्यक्तिहरूमा एउटा कौतूहलता पनि भेटियो कि स्ट्याटस कतै बिग्रिने पो हो कि, अर्थात् यसमा भाग लिएर के पाइन्छ अथवा यसमा चाहिँ सहभागी हुनलाई प्रक्रियाहरू के छ, यो झन्झटिलो होला भन्ने छ। झन्झटिलो पक्कै छैन, यहाँले भनिसक्नुभयो।
झन्झटिलो पक्कै छैन। यो बढीमा 10 मिनट लाग्ने फर्म हो। अब यसमा कति सजिलो छ भने भोलि तपाईँको घरमा आएको त्यो फर्मलाई भरेर तपाईँले मेल बक्समा खसालिदिन सक्नुहुन्छ। एक त्यो 5 मिनटको काम हो, त्यो मेल बक्समा खसालिदिन सक्नुहुन्छ। दोस्रो त तपाईँले त्यहीँ नै अनलाइनको इन्फर्मेसन हुन्छ, वेबसाइटमा गएर पनि तपाईँले आफ्नो विवरण त्यहाँ भरिदिन सक्नुहुन्छ होइन। त्यसमा तपाईँलाई इमिग्रेसनको स्ट्याटस पनि सोधिँदैन, तपाईँसँग कागज छ कि छैन भन्ने पनि सोध्दैन त्यहाँ। अनि तेस्रो, यदि तपाईँले त्यो दुइटै गर्नु भएन, तपाईँले त्यो फर्म पनि कागज पनि फिर्ता गर्नु भएन, तपाईँले अनलाइनमा पनि भर्नु भएन भने अप्रिल 1 तारिकको दिनबाट चाहिँ तपाईँको घरमा सरकारी कर्मचारीहरू ढोका ढकढक गरेर आउँछन्।
हुन्छ, यदि त्यो फर्म भर्नु भएन भने
बिहान आउँदाखेरि तपाईँको सँग भेट भएन भने दिउँसो आउँछन्, दिउँसो भेट भएन भने बेलुकीसम्म आउँछन्, जसरी भए पनि गणना गरेर लान्छन्। यो चाहिँ स्ट्राटेजी अहिले सरकारले बनाएको छ।
र यो गणना गर्ने भइसकेपछि यहाँहरूले चाहिँ एजियन लेखेको, एसियन लेखेको ठाउँभन्दा ठिक तल्लोपट्टि तपाईँले नेपाली भनेर लेख्ने ठाउँ हुन्छ, त्यहाँ खाली ठाउँ, त्यो एउटा एकदमै सम्झनु पर्ने कुरा त्यो हो।
त्यो कार्यक्रम ठाउँमा चाहिँ नेपाली भनेर लेख्ने ठाउँ, त्यो खाली ठाउँ हुन्छ, त्यहाँ नेपाली लेख्नु पर्छ। त्यो चाहिँ एउटा
र स्वयंसेवकहरूले पनि तपाईँहरूलाई यो विषयमा जानकारी गराउनुहुन्छ र विस्तृत तपाईँ यो विषयमा अझ बढी जान्न चाहनुहुन्छ, तपाईँ न्युयोर्कको वरपर हुनुहुन्छ, भोलि तपाईँको अफ छ, तपाईँको समय मिल्छ भने दिउँसो 1 बजेदेखि 4 बजेसम्म, 4 बजेभित्रमा तपाईँ शेर्पा किदुक अमेरिकाको कार्यालयमा या भनौँ हलमा आउन सक्नुहुनेछ।
1-4 बजेको भित्रमा, 4 बजेभित्र।
र एउटा महामेला पनि यहाँ भोलि लाग्दैछ, किनकि यो एउटा नेपालीहरू, सम्पूर्ण नेपालीहरू सम्बद्ध एउटा बोर्डले आयोजना गरेको कार्यक्रम हो र सेन्सस ब्युरो, अमेरिकाको सेन्सस ब्युरोबाट आउने प्रतिनिधिहरूबाट तपाईँले यो विषयमा जानकारी पाउनुहुनेछ। र सँगसँगै तपाईँको करियर डेभलपमेन्ट गर्नको लागि पनि तपाईँ फुल टाइमर, पार्ट टाइमर या भनौँ आवरली तपाईँ our wise काम गर्न चाहनुहुन्छ भने यो सेन्ससको लागि तब त्यसको लागि पनि आवेदन खुल्ला गरिएको छ र त्यो आवेदन पनि तपाईँले भोलि दिन सक्नुहुनेछ। अब बाँकी रह्यो के त?
अब बाँकी रह्यो के भने यो आग्रह हो, खास केही छ जस्तो लागेन।
केही त त्यस्तो केही छ?
तपाईँहरू यो जानकारी जतिसुकै वेबसाइटमा पनि पाउनुहुन्छ, अहिले छ्यापछ्याप्ती बजारमा विभिन्न भाषाहरूमा पाउनुहुन्छ यो जानकारी। तर हामी फेरि पनि दोहोऱ्याएर भन्दैछौँ, फेरि आग्रह गर्दैछौँ के भने यो 10 वर्षमा आउने एउटा अवसर हो, यसलाई प्रयोग गरौँ। यो तपाईँको अधिकार हो, यसलाई चाहिँ तपाईँले प्रयोग गरौँ। तपाईँको एउटा कर्तव्य पनि हो। अमेरिकामा बसिसकेपछि अमेरिकामा बसोबास गर्ने व्यक्तिले यो भर्नै पर्छ भनेको छ। कानुनले चाहिँ यो यसलाई एउटा तपाईँको कर्तव्यको रूपमा पनि व्याख्या गरेको छ, नागरिकको कर्तव्यको रूपमा व्याख्या गरेको छ। तपाईँको घरमा त्यो फर्म आइसक्यो, तपाईँले फिर्ता गर्नै पर्छ।
गर्नै पर्छ,
तपाईँले कि त वेबसाइटमा गएर भर्नै पर्छ कि त त्यो फिर्ता गर्नै पर्छ भन्छ, गर्नै पर्छ भन्ने छ।
त्यो हार्ड कपी फिर्ता गर्नु
यदि त्यो नगरेको खण्डमा चाहिँ घरमा कर्मचारी आउने हो, होइन, त्यो परिवारबाट चाहिँ फिर्ता आएको छैन भन्ने चाहिँ थाहा हुन्छ, होइन। त्यो नभइसकेपछि घरमा कर्मचारी आउने हो। भनेपछि तिनवटा प्रोसेस छ र यसलाई छुट्न नदिनुहोस् भन्ने हो नि।
अनलाइन प्रोसेस, मेल बक्सबाट आउने, अनलाइनबाट आउने र घरैमा कर्मचारी आउने।
घरैमा आउने कर्मचारीलाई हाम्रो चाहिँ विवरण दिएर भर्ने चाहिँ तिनवटा तरिकाबाट भर्न सकिन्छ।
अब सँगसँगै अब हामी न्युयोर्कबाट यति बेला लाइभमा आइरहेका छौँ र विभिन्न स्टेटबाट हामीलाई हेरिरहनु भएको छ र विभिन्न स्टेटमा पनि यो जनगणनामा कसरी सहभागी हुने विषयमा विभिन्न वर्कसपहरू, अन्तर्क्रियाहरू पनि भइरहेको छ। र न्युयोर्क वरपर हुनेहरूलाई चाहिँ जस्तो कहीँ कतै कन्फ्युजन भयो भने कहीँ कतै बुझ्नै पर्यो, फेस टु फेस भेटेर कुराकानी गर्नै पर्यो भने चाहिँ उहाँले सम्पर्क कहाँ गर्ने? शेर्पा किदुकमा आएर सम्पर्क गर्न सक्नुहुन्छ सक्नुहुन्न?
अवश्य सक्नुहुन्छ। र यहाँहरूलाई विभिन्न सरकारी साइटहरूमा अहिले चाहिँ प्रत्येक चाहिँ आफ्ना टोल छिमेकको चाहिँ लाइब्रेरीमा पनि यो उपलब्ध हुन्छ। भोलि तपाईँले यो सेन्सस भर्नको लागि चाहिँ पब्लिक लाइब्रेरीहरूमा जानुभयो भने त्यहाँनिर कम्प्युटर उपलब्ध हुन्छ एक। अनि अर्को कुरो चाहिँ त्यहाँको सरकारी निकायहरूमा जानुभयो भने त्यो खास गरी यो फेडरल एजेन्सीहरूमा पनि पाउनुहुन्छ, होइन, इन्फर्मेसन पाइन्छ।
इन्फर्मेसनहरू पाइन्छ, अहिले त वेबसाइटमा र गुगलमा धेरै आइसकेको छ इन्फर्मेसन त।
अहिले सबैत्र बनाएको छ। अनि नेपाली कम्युनिटीको लागि भन्नुहुन्छ भने अहिले धेरैभन्दा धेरै नेपाली सङ्घ संस्थाहरूसँग छ, हामीसँग पनि यसको चाहिँ विवरण छ, यसको सम्पूर्ण चाहिँ जानकारी छ हामीसँग, यहाँ अधिकारसँग छ।
पक्कै पनि सम्पूर्ण विवरणहरू छ, जानकारीहरू छ,
हामीले भन्दा अधिकारले अहिले धेरै अगाडिबाट चाहिँ यो क्याम्पेनमा काम गरिरहनु भएको छ अधिकारले चाहिँ।
गरिरहेछ,
र अहिले धेरै नेपाली सङ्घ संस्थाहरू पनि यो अहिले सेन्सस ब्युरोको चाहिँ अफिसियल पार्टनर भएर चाहिँ आबद्ध हुनुभएको छ।
लागिरहनु भएको छ।
र मेरो अर्को एउटा चाहिँ तपाईँ व्यक्ति व्यक्तिलाई चाहिँ मेरो आग्रह के हो भने तपाईँले कुनै पनि हालतमा यो सेन्सस, यसपटकको सेन्ससमा तपाईँको नाम भर्न नछुटाउनुहोस्, किनभने यो तपाईँको लागि अवसर हो र तपाईँ अमेरिकामा बस्ने व्यक्तिको चाहिँ एउटा कानुनी एउटा कर्तव्य पनि हो, कर्तव्य पनि त्यो हो छ भने।
एउटा कर्तव्य हो।
र यहाँका
भोलि एउटा सामाजिक रूपमा एउटा कम्युनिटी सेन्टर बनाउनै पर्यो भने पनि त त्यो एउटा चाहिँ हाम्रो चाहिँ सङ्ख्या देखाउनु पर्छ।
अनि हो त्यो छ। र अर्को कुरो, अब यो कुरो मैले सुरुमा पनि स्टेट गरेर जस्तो लाग्छ, हामी सिटी हलहरूमा जान्छौँ धेरै पटक, विभिन्न विभिन्न किसिमका चाहिँ निवेदनहरू लिएर जान्छौँ, मागहरू लिएर सिटी हलमा जान्छौँ, हामी यहाँको स्टेट डिपार्टमेन्टतिर जान्छौँ। जहिले पनि के हुन्छ भने कहाँनिर गएर अड्किन्छ भने हाम्रो जनसङ्ख्यामा गएर अड्किन्छ। हामीसँग अहिले यहाँ चाहिँ अरू कुनै फङ्सन हुनु भने लाखौँ नेपालीहरू देखा पर्छ यहाँ।
भिड हुन्छ, भिड हुन्छ,
भोलि यहाँ लोसारमा आउनुहोस्, यहाँ 4-5 हजार चाहिँ शेर्पा यहाँ जम्मा हुन्छ, होइन।
हुन्छ,
अब यहाँ तर भनौँ न अरू फङ्सनहरू हेर्नुहोस्, आज मात्रै 2-3 पार्टी भइरहेछ न्युयोर्कमा, प्रत्येक हल प्याक छ, होइन, प्रत्येक हल प्याक छ भने जनगणनामा किन भएन त, तथ्याङ्कमा किन भएन त, त्यो हुनु पर्यो, होइन।
सब प्याक छ, प्याक छ,
हामीले सिटी हलमा गएर हामीले गभर्मेन्ट एजेन्सीमा हाम्रो हलमा हेर्न आउनु नि त भन्नु त भएन, हामीले त कागजमा देखाउनु पर्यो। कागजमा देखाउने अवसर भनेको चाहिँ यो हो। र विशेष गरी न्युयोर्कमा त हाम्रो यहाँ सङ्घ संस्थाहरू मात्रै 100 भन्दा बढी सङ्घ संस्थाहरू छन्। यहाँको न्युयोर्कका मात्र अमेरिकाको सम्पूर्ण नेपाली सङ्घ संस्थालाई मेरो एउटा आग्रह के छ भनेदेखि यो जनगणनामा यहाँहरूले पनि इनिसिएटिभ लिइदिनुहोस्। हामी अहिले नाना भाँति हजार किसिमका कुराहरू गरेर भाषण गरेर चाहिँ समय खेर फालिराखेका छौँ भने यो अवसरलाई चाहिँ हामीले समातौँ।
फालिरहेको छ।
यो अवसरलाई पक्रेर हाम्रो नेपालीको उपस्थिति कसरी देखाउने, अमेरिकी सरकारको सरकार सामु हाम्रो उपस्थिति, हाम्रो सरकारी स्रोतमा हाम्रो पहुँच कसरी पुर्याउने, यहाँ हो यहाँको मूलधारको राजनीतिमा हाम्रो उपस्थिति कसरी देखाउने, खुट्टा कसरी टेकाउने भन्ने एउटा अवसर यो हो।
नेपालीहरूको सङ्ख्या पनि यहाँ रहेछ भनेको
र अर्को कुरो चाहिँ के छ भने यहाँहरूलाई मैले भन्न खोजेको सुरुबाट पनि मैले आग्रह गरिरहेको थिएँ, मैले जति पनि यो मैले मौका पाउँदाखेरि बारम्बार भन्ने गरेको छु, प्रत्येक नेपाली सङ्घ संस्थाहरूले यो सेन्सस ब्युरोको चाहिँ पार्टनरसिपको रूपमा इनरोल गर्न सक्नुहुन्छ तपाईँहरूले पनि।
हरेक संस्थाले
हरेक संस्थाले, प्रत्येक संस्थाले तपाईँ यहाँ रजिस्टर भएको संस्थाले पाउनुहुन्छ, त्यो चाहिँ गर्नुहोस्।
रिक्वायरमेन्ट के हो,
रिक्वायरमेन्ट त्यस्तो खासै ठुलो रिक्वायरमेन्ट छैन। तपाईँले एउटा इमेल यो रिक्वायरमेन्टको कुरा गर्नुहुन्छ, यसको बारेमा पनि जानकारी हामी भोलि दिँदैछौँ, होइन। यदि कसैलाई चाहिँ तपाईँको सङ्घ संस्था, नेपाली सङ्घ संस्थालाई यो सेन्सस ब्युरोको अफिसियल पार्टनर बनाउन चाहनुहुन्छ भने मलाई एक फोन मात्रै गर्नुभयो भने म त्यसमा चाहिँ साथी गर्न सक्छु। यो त्यस्तो गाह्रो काम छैन र छ।
एकदम ठुलो एउटा अवसर पनि हो।
र हामीसँग सेन्सस ब्युरोको कन्ट्याक्ट छ, त्यो कन्ट्याक्टमा हामीले एउटा इमेल गर्ने हो, होइन, हाम्रो संस्थाको नाम पठाउने, उताबाट एउटा इमेल र इन्फर्मेसन पठाउँछ, त्यो फर्म भरेर पठाइसकेपछि तपाईँ युएस सेन्सस ब्युरोको चाहिँ अफिसियल पार्टनर हुनुहुन्छ। तपाईँ यहाँको सरकारको दृष्टिमा तपाईँ यो सेन्ससको चाहिँ एउटा पार्टनर हुनुहुन्छ। सरकारी कार्यक्रममा तपाईँले सहयोग पुर्याएको एउटा प्रमाण हुन्छ त्यो सबै तपाईँको संस्थाको लागि पनि, तपाईँ संस्थाको क्रेडिटको कुरा गर्नुहुन्छ भने यो कुरोमा बारम्बार भनिरहेको छु, होइन।
एउटा चाहिँ
अब यसमा चाहिँ हो
पक्कै पनि यो एउटा सुवर्ण अवसर हो। सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरी बोर्डका पदाधिकारीहरू, त्यसरी अन्य व्यक्तित्वहरूलाई हामी यहीँबाट आग्रह गर्छौँ कि तपाईँले यदि यो सेन्सस 2020 को लागि एसोसिएट भएर अमेरिकी सरकारसँग एसोसिएट भएर काम गर्न चाहनुहुन्छ भने र कुनै असजिलो छैन। उर्गेन शेर्पाले भने जस्तो यो सजिलो छ, मात्र छोटो समयमा यो प्रक्रिया पुरा हुन्छ। तपाईँ सहभागी गरेर नेपाली कम्युनिटीमा सेन्सस 2020को लागि एउटा ठुलो योगदान पनि दिन सक्नुहुन्छ।
त्यो कसम नै हामीले सेन्सस ब्युरोसँग चाहिँ दोहोरो बातचित गरेर पनि अलिक सजिलो पनि प्रक्रिया हामीले सजिलो बनाएका छौँ र जति पनि क्वेसनहरू हुन्छ, क्वेसनको एन्सरहरू कसरी दिनुपर्ने, कुन सेक्सनमा कसरी भर्नुपर्ने कुराहरू त्यो हामीले सजिलो पनि बनाएको छौँ। त्यसको लागि तपाईँले गाह्रो नमानिकन हामीलाई चाहिँ एक फोन डायल गर्नुभयो भने म त्यहाँबाट चाहिँ यहाँहरूलाई सहयोग गर्न सक्छु। त्यति चाहिँ हामी गर्न सक्छौँ यसमा चाहिँ। र मेरो रिक्वेस्ट पनि हो, प्रत्येकले गर्नुहोस् र अफिसियल युएस सेन्ससको चाहिँ अफिसियल पार्टनर भइदिनुहोस् एक। दोस्रो कुरो तपाईँले एउटा कम्प्लिट काउन्ट कमिटी भनिन्छ होइन। अब अहिले यहाँ के छ भने कम्प्लिट काउन्ट कमिटी शेर्पा किदुकले गठन गरेको रहेछ अथवा रिजियो सोसाइटीले गरिसकेको रहेछ। यो के हो, यो दुईटा फरक हुन्। हामी सबैको उद्देश्य एउटै हो। यहाँ 100वटा कम्प्लिट काउन्ट कमिटी बने पनि हाम्रो उद्देश्य एउटै हो, सकेसम्म हामी बढाउँदै लैजाउँ भन्ने हो। अब हामीले एउटा इनिसिएट के गर्यौँ भने नेपाली कम्प्लिट काउन्ट कमिटीको लागि इनिसिएसन ल्याएको थियौँ र नेपाली कम्प्लिट काउन्ट कमिटी गठन गऱ्यौँ हामीले। अनि शेर्पा किदुकको पनि एउटा छुट्टै कम्प्लिट काउन्ट कमिटी छ। शेर्पा किदुक अन्तर्गत हाम्रो चाहिँ 5वटा सब कमिटीहरू पनि छन् कम्प्लिट काउन्टकै। भनेदेखि हामी अन्य संस्थालाई पनि रिक्वेस्ट गर्छौँ, अरूलाई पनि उत्साहित गराउन चाहन्छु, यसमा प्रोत्साहित गराउन चाहन्छु।
एसोसिएट
त्यसको लागि चाहिँ कम्प्लिट काउन्ट र यसको लागि चाहिने ट्रेनिङ म्यानुअलहरू पनि भोलि तपाईँलाई थप कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ भने त्यसको लागि गाइडहरू पनि छन् हामीसँग। सेन्सस यो कम्प्लिट
र भोलि फुल प्याकेज छ, तपाईँहरू एसोसिएट बन्न चाहनुहुन्छ भने त्यो एउटा सुवर्ण अवसर पनि प्राप्त गर्न चाहनुहुन्छ।
त्यो पनि छ होइन।
जबको कुराहरू भयो, यो विषयमा अन्य जानकारीहरू अलिकति क्रिटिकल जानकारीहरू केही छन् भने पनि त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
भोलि संस्थाको लागि त्यो संस्थाले कम्प्लिट यो चाहिँ अफिसियल पार्टनर भइसकेपछि के गर्ने त भन्ने कुरो त्यसको पनि गाइड छ, कसरी चलाउने, कम्प्लिट काउन्ट कमिटी कसरी गठन गर्ने र गठन गरिसकेपछि कम्प्लिट काउन्ट कमिटीले के गर्ने भन्नेको पनि म्यानुअल छ हामीसँग, त्यो पनि दिन्छौँ। तपाईँले एउटा भलिन्टियरहरू चाहिँ लिनुहुन्छ भने भलिन्टियरलाई कसरी ट्रेनिङ दिने, ट्रेनिङ म्यानुअल पनि हामीसँग छ होइन। यो सबै कुराहरू चाहिँ भोलि एउटै प्याकेजमा चाहिँ भोलिको कार्यक्रममा उपलब्ध हुनेछ तपाईँहरू।
हस् त, अब अन्य कुराहरू केही छ त? सम्पूर्ण कुरा जानकारी दियौँ।
अब यो दोहोऱ्याउन चाहन्न।
यो भोलि एउटा चाहिँ
अनि हामीले त्यो छ हामीले अब एउटा हामीले क्याम्पेनको चाहिँ स्ट्रेटेजी के छ भनेदेखि अहिले यो न्युयोर्क सिटी सरकारले बनाएको उसमा चाहिँ एउटा प्लेस कार्ड छ, म यो जनगणनामा भाग लिन्छु भन्ने प्लेस कार्ड चाहिँ हामीले एउटा भराएर चाहिँ हाम्रो एउटा भोलि हाम्रो जति पनि हाम्रो
भोलि आउनुहोस्, भोलिको लागि आगन्तुकहरू आउनुहुन्छ,
भलिन्टियरहरूले चाहिँ हाम्रो स्वयंसेवकहरूले चाहिँ सकेसम्म मानिसहरूलाई चाहिँ एउटा चित्त बुझाएर यो भर्नुपर्छ यसपालि पक्का पक्का भन्ने खालको एउटा चाहिँ गराउने प्लेटफर्म बनाएको छ।
कमिटमेन्ट।
यो चाहिँ यो प्लेटफर्म यहाँ विभिन्न भाषामा छन्। अङ्ग्रेजी भाषाबाट हामी भाषाको चाहिँ हामीले न्युयोर्क सिटी मेयरको अफिसबाट लिएर आएको हौँ र नेपाली भाषाको नभएको कारणले हामीले नेपाली भाषामा पनि एउटा बनाएका छौँ। यस्तो यो चाहिँ नेपाली र टिबेटन भाषामा हामीले बनाएका छौँ हामीले चाहिँ, र यो पनि हामीसँग उपलब्ध छ।
हस् त, हामीले यति
अनि यसमा चाहिँ के छ भनेदेखि हुन्छ म जनगणनामा भाग लिन्छु भन्ने एउटा हो, प्रतिबद्धता जस्तो मात्रै हो यो चाहिँ, त्यो छ।
लिन्छु प्रतिबद्धता जस्तो, तर प्रक्रिया फर्म अनलाइन फर्म आइसकेपछि, मेलमा आइसकेपछि र त्योबाट नभएपछि त्यहीँका कर्मचारी आइसकेपछि प्रक्रिया पुरा हुन्छ।
हजुर हो। अनि थप जानकारी चाहियो भने हामीसँग नेपाली भाषामा र टिबेटन भाषामा पनि हामीले उल्था गरेका छौँ र त्यो पनि उपलब्ध छ र थुप्रै किसिमका जानकारीहरू छ।
भोलि यो सम्पूर्ण प्याकेज
यो सबै यहाँ पढेर देखाएर सम्भव पनि भएन होइन। तर भोलि तपाईँ आउनुभयो, भोलिको चाहिँ 1 बजेदेखि 4 बजेको बिचको वर्कसपमा आउनुभयो भने यी सम्पूर्ण कुराहरूको जानकारी पाउनुहुन्छ।
कार्यक्रममा एउटा वर्कसपमा
र तपाईँ कुनै एउटा चाहिँ काम गर्न चाहनुहुन्छ, रोजगारीको अवसर प्राप्त गर्न खोजिरहनु भएको छ भने त्यो पनि तपाईँलाई छ।
खोजिरहनु भएको छ।
र अहिले एउटा अवसर के छ भने नेपाली भाषीहरूको धेरैभन्दा धेरै नेपाली भाषीहरूको खोजी भइराखेको छ, खोजिराखेका छन् र यो अवसर पनि नगुमाउनुहोस् भन्ने मेरो आग्रह हो।
Okay, thank you so much Urgen Sherpa, जसले यो सेन्सस 2020को लागि नेपाली कम्युनिटीमा यो खालको लिडिङ गर्नुभएको छ कि उहाँको यो लगाव अनि उहाँको यो परिश्रम देखेर हामी पनि अत्यन्त एउटा मनभित्र नै एउटा भिन्नै खालको एउटा कल्पना गर्न सक्छौँ कि उहाँ जसरी लाग्नु भएको छ नेपालीहरूको भोलि एउटा चाहिँ पावर या भनौँ नेपालीहरूको चाहिँ एउटा स्ट्रेन्थको लागि पनि हामी सहभागी हुनु आवश्यक छ।
धन्यवाद।
हामी गनिनुपर्छ र गन्नको लागि हामी स्वयंसेवकहरू खटाएर हामी सम्पूर्ण नेपालीहरूलाई काउन्ट गर्छौँ भनेर लाग्नु भएको छ।
एउटा भोलिको दिनमा यो कामले सफलता प्राप्त गरोस्। यहाँलाई अग्रिम शुभकामना पनि व्यक्त गर्दछु।
धन्यवाद। र यहाँ सम्पूर्ण दर्शक, यो रूपान्तरण मिडियामा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो समयको लागि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले धैर्य धारण गरेर हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र भोलिको कार्यक्रममा निमन्त्रणा पनि गर्न चाहन्छु। र अकुरजीलाई विशेष गरी धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने यहाँले यो चासो लिनुभएको छ, धेरै पटक आउनु भएको छ, हामीलाई फोन गरेर यहाँ आएर पनि जानकारी लिनुभएको छ।
Thank you so much.
हाम्रो कार्यक्रममा प्रत्येक कार्यक्रममा आउनुहुन्छ र यो चासो लिएर चाहिँ तपाईँले यो इन्फर्मेसनलाई रिलिज गर्नुभएको छ, त्यसको लागि म ज्यादै नै आभारी छु है।
पक्कै पनि धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको लगाव, तपाईँको इफोर्टले पनि रूपान्तरण मिडियाले पनि एउटा सेन्ससमा चाहिँ एउटा सँगसँगै यात्रा गर्ने एउटा अवसर पाएको छ, कमसेकम बुझ्ने अवसर पाएको छ।
धन्यवाद।
यसको लागि यो अवसर दिनुभएको छ।
धन्यवाद।
रूपान्तरण मिडिया एउटा पार्ट भएर, बिङ एउटा पार्ट भएर अगाडि बढेको छ। तपाईँको लगाव र परिश्रमले नै हामी अगाडि बढिरहेका छौँ। यसको लागि यहाँ धेरै धन्यवाद र समयको लागि पनि धेरै धेरै धन्यवाद। र भोलिको कार्यक्रममा फेरि भेट हुन्छ तपाईँ हाम्रो र सँगसँगै सम्पूर्ण आगन्तुक महानुभावहरूलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी भोलिको कार्यक्रममा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दै यो सेन्सस 2020 जसमा हामी जनगणनामा भाग लियौँ, भविष्य बनाऊ भनेर यहाँ लेखिएको छ।
जनगणनामा भाग लिउँ, भविष्य बनाऊ भन्ने
यहाँ हेर्नुहोला तपाईँले, यो जनगणनामा भाग लियौँ भविष्य बनाऊ भन्ने जुन नारा छ, भोलि भविष्य बनाउन लागि समुदाय सुदृढ भयो भने भविष्य बन्छ। यही उद्घोषका साथ उर्गेन शेर्पा एकोहोरो लागिरहनु भएको छ र कम्युनिटीमा अहिले धेरै, उहाँले अहिले भनिसक्नु धेरैमा भावनाबाट परिवर्तन भएको छ। अब हामी सहभागी हुनुपर्छ भन्ने एउटा जुन भावना वृद्धि भएको छ, त्यो पक्कै पनि भोलिका दिनमा सकारात्मक हुनेछ भन्ने आशा र भरोसा राख्दै आजको यो अनौपचारिक एउटा भेटघाट, एउटा यहाँलाई जानकारी दिने जानकारीमूलक यो कार्यक्रमबाट हामी दुई आज्ञा चाहन्छौँ। आगामी दिनहरूमा सेन्सस विषयमा, अन्य विषयमा हामी के कस्तो भइरहेको छ, नेपालीहरूको सहभागिता कस्तो छ, यो विषयमा पनि हामी यहाँलाई जानकारी प्रदान गर्नेछौँ। त्यति बेलासम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।